दिनेश खबर हेरेर बसिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी धनगढी उपमहानगरपालिकाको वडा नम्बर 4 यो बुढाडाँडीमा रहेको क्षेत्रमा छौँ, बुढाडाँडी क्षेत्रमा छौँ। यहाँ चाहिँ विद्युत प्राधिकरणले एकदमै होचो गरी ट्रान्सफर्मरको तल यो तारहरू जोडिएको छ। यो चाहिँ कम्तीकम 2 फिट जति पनि माथि छैन भुइँबाट। यो सडक निर्माण भएपछि यो एकदमै उच्च स्थानमा आएको छ। सडक निर्माणपछिको यो अवस्थामा यहाँ चाहिँ तार नाङ्गो अवस्थामा छ, तर यो ढक्कन लगाउनु पर्ने हो, लगाइएको छैन। यो बाटो भएर कैलाली मोडल लगायतका विद्यालयका विद्यार्थीहरू चाहिँ आवत जावत गर्ने गर्दछन् र उनीहरूको कुनै कारणवश यसमा छोइएछ भने, यसमा टच भएछ भने चाहिँ विद्युतीय सर्ट हुन सक्ने, विद्युत सर्ट हुन सक्ने अवस्था र उनीहरूलाई करेन्ट लाग्न सक्ने अवस्था छ। तर विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रले गरेको यस्ता धेरै ठाउँमा राखिएको भन्ने छ मर्मतका लागि र यो संरचना सुधारका लागि पहल भएको देखिएको छैन। यसमा चाहिँ दुर्घटनाको उच्च जोखिम छ। यतिखेर हामी धनगढी उपमहानगरपालिकाको वडा नम्बर यो 5 मा रहेको कपडा हलको अगाडि हो। हामी यहाँ पनि देख्न सक्छौँ, तपाईँ लामो समयदेखि विद्युत प्राधिकरणले यो क्षेत्रमा पनि एकदमै होचो, त्यसमा पनि विभिन्न झाडहरूले जेलिएको यो ट्रान्सफर्मर छ र त्यसमा खुल्ला तारहरू राखिएको छ। यी यस्तै तारहरू धनगढी उपमहानगरपालिकाका विभिन्न ठाउँमा छन्, तर कुनै पनि खालको सचेत हुने कुराहरू प्राधिकरणले यिनीहरूलाई व्यवस्थित पार्ने कुराहरूमा चाहिँ एकदमै चासो नदेखाएको हामीले देखिरहेका छौँ। तपाईँलाई देखाउँछौँ।